In the line y is equal to what say? X. So now under what say? ROX. Under ROX A 3 4 map to A dash what say? X. X means what say? X. X reflection in the line y is equal to x. The y is equal to x मा हाम्रो के हुन्छ? कोअर्डिनेट्सको प्लेस इन्टरचेन्ज हुन्छ। त हाम्रो के भइहाल्छ? 4 4, 3। किन? त्यसलाई हामीलाई थाहा छ कि यसमा के हुन्छ? PXY map to P dash कति हुन्छ? Y, x। केमा? रिफ्लेक्सन y equal to x मा हामीले रिफ्लेक्सन गर्दाखेरि यो नियम लाग्छ। त्यस्तै गरी अगेन हामीले के गर्ने? A dash 4 3 map to A dash dash. This is the final image. This is the first image and this is the final image. त हाम्रो के हुन्छ? के छ? X को त भइहाल्यो अनि R। त R ले केलाई जनाउँदछ? त rotation about origin through plus 90 डिग्रीमा के हुन्छ? माइनस yx हुन्छ। भनेको अर्थ के? माइनस 3 कमा के हुन्छ? 4। यसमा के हुन्छ तपाईको यसको नियम? P X Y map to P dash कति हुन्छ? माइनस y comma x। यो rotation about origin through plus 90 डिग्रीको। त देयरफोर हामीले के हेर्यौँ कि लास्टमा कि हाम्रो ए जुन थियो 3 4 त्यो हाम्रो के भइहाल्यो? ए ड्यास ड्यास कति भइहाल्यो? ए ड्यास ड्यास हाम्रो कति भइहाल्यो? माइनस 3 कमा कति भइहाल्यो? 4। राम्रोसँग हेर्नु, अब्जेक्ट पोइन्ट 3 4 छ, यहाँ आर ले rotation about origin through plus 90 degree जनाएको छ, एक्स ले reflection in the line y equal to x जनाएको छ। त अन्डर आरओएक्स भनेको पहिला हामीले एक्स को अपरेसन गर्ने हो। एक्स ले केलाई जनाउँछ? त reflection in the line y equal to x। त त्यसैले y equal to x मा के हुन्छ? yx हुन्छ। त 3 4 map to A dash 4 3। त्यसपछि फेरि आर भनेको rotation about origin through plus 90 डिग्रीमा के हुन्छ? PXY map to P dash कति हुन्छ? माइनस yx हुन्छ। त्यसैले हामीले के गरेको? 4 3 जुन छ इमेज, फर्स्ट इमेज, त्यसको फाइनल इमेज के हुन्छ? ए ड्यास ड्यास यहाँ 3 भइहाल्यो, 4 3। त अहिले हाम्रो यो भयो x, यो भयो y, त्यहाँ minus y x minus 3 4। त हामीले फाइनली के हेरिरहेको छौँ कि ए 3 4 जुन छ त्यो भइहाल्यो के? यो A dash dash minus 3 4 यो भइहाल्यो। त यहाँसम्मको लागि हाम्रो अपरेसन भइहाल्यो। अब के भनेको छ? अल्सो डेड्युस the transformation भनेको अर्थ नेम the transformation. त हामीले नेम the ट्रान्सफर्मेसनमा के हेरिरहेको छौँ? सिन्स के हेरिरहेको छौँ हामीले? सिन्स के हेरिरहेको छौँ कि ए जुन मानौँ कि यो अब्जेक्ट पोइन्ट छ, यो अब्जेक्ट पोइन्ट छ, त के भयो? पिएक्सवाई म्याप्स टु के गरिरहेछ? पी ड्यास के भइरहेछ? के भइरहेछ? एक्स कम्पोनेन्टको साइन चेन्ज भइरहेछ, माइनस एक्स छ अनि के छ? अनि वाइ छ। अनि यो केमा हुन्छ यसको? त्यसको फर्मुला रिमेम्बर गर्नुहोस् त, अनि तपाईँले भेट्नुहुन्छ कि यो PXY maps to P dash minus x comma y केमा हुन्छ त? रिफ्लेक्सन इन तपाईँको केमा हुन्छ? वाइ एक्सिसमा। यही भइहाल्यो। अल्सो डेड्युस the transformation भनेको अर्थ जुन तपाईँले कम्बाइन्ड ट्रान्सफर्मेसन गर्नुभयो त के भइहाल्यो? अब यसलाई म तपाईँलाई एकचोटि लाइभै देखाउँछु कि यो कसरी हुँदो रहेछ। जस्तै x denotes for reflection in x-axis and Y4 and Y4 reflection in Y4, reflection in y-axis. Find the image of A34 under YOX. Also deduce the transformation. Deduce the transformation means name the transformation. Deduce the transformation. सोलुसनमा हाम्रो के छ? गिभन अब्जेक्ट पोइन्ट कति भइहाल्यो? Given object point is equal to हाम्रो कति भइहाल्यो? A34, हैन? X ले के जनाउँछ? रिफ्लेक्सन इन x axis. Y ले के जनाउँछ? Reflection in what say y axis. यसले हामीले कमान्ड गर्छ कि x के को लागि छ, y के को लागि छ। अनि under what say YOX, under YOX के भन्छ? पहिला हामीले x को काम गर्नुपर्छ। त x ले भनिरहेको छ रिफ्लेक्सन इन x axis. त A34 के हुन्छ? Maps to A dash. X एक्सिसमा के हुन्छ? Y कम्पोनेन्टको साइन चेन्ज हुन्छ। त कति हुन्छ हाम्रो? 3, -4। यसको रिजन बुझिहाल्नु भएछ। अनि अगेन A dash 3 -4। अब y को काम गर्नु छ त y ले के जनाउँछ? रिफ्लेक्सन इन y axis. त y एक्सिसमा के हुन्छ तपाईको? X कम्पोनेन्टको साइन चेन्ज हुन्छ। त यसमा के हुन्छ तपाईको? -3 -4। त फाइनली हामीले के हेर्यौं? फाइनली हेर्यौं हामीले कि देयरफोर A34 maps गर्यो केमा? A dash dash -3 -4 मा। त्यसमा हामीले के हेर्यौं कि since PXY maps to P dash कति भइहाल्यो? -x -y। यो केमा हुँदो रहेछ यस्तो? त यो चाहिँ अल्सो डेड्युस the transformation जुन भनिन्छ अथवा नेम the transformation, यो के भइहाल्छ? Rotation about origin through plus minus 180 degree. यसको तपाईले ग्राफिकल वर्क हेर्नु, जस्तै simple graphical work 1 2 3 1 2 3 1 2 1 2। Okay, suppose that I plotted the point 1 2 3 2. यही थ्रु जाने भने हामीले के गर्नुपर्छ? 3 4 गर्नुपर्छ। नभए हामीले अर्को इक्जाम्पल दिइरहेको छु, यसैको इक्जाम्पल के छ हाम्रो? 3 4। त 3 4 लाई 1 2 3 3 4 को लागि अलिक ठुलो बनाउनु पर्छ। यो म यहाँ बनाउँछु। एक्स पोजिटिभ एक्स नेगेटिभ लेख्नु होला। यस्तो ग्राफिकल वर्क जसले पनि गर्दाखेरि हामीले चाहिँ यसरी लेख्दाखेरि हामीलाई इजी हुन्छ। अनि यहाँ चाहिँ 0 0 लेखिहाल्नु। यहाँ हाम्रो हेर्नु 1 2 3 4 5 2 3 4।
जस्तै हाम्रो एउटा पोइन्ट थियो 3 4 1 2 3 1 2 3 4, हाम्रो पोइन्ट यहाँ लगभग प्लोट हुन्छ। हाम्रो यो A 3 4। हाम्रो फर्स्टचोटि रिफ्ल्याक्ट हुँदाखेरि के भएको थियो? एक्स एक्सिसमा रिफ्ल्याक्ट हुँदाखेरि हाम्रो के बनेको थियो? 3 माइनस 4। त हाम्रो 1 2 3 अनि माइनस 4 1 2 3 4 हाम्रो यहाँ आउँछ। लगभग यहाँ हाम्रो के भइहाल्छ? ए ड्यास 3 माइनस 4। हामी यो चाहिँ मिरर लाइनसँग के हुन्छ? Equidistant and perpendicular to the mirror line हुन्छ। यसरी यो जति टाढा छ यो त्यति पनि यो मिरर लाइन अहिले एक्स एक्सिस छ र एक्स एक्सिसबाट के छ? Object point A 3 4 and its image point A dash 3 minus 4 both are the equidistant and perpendicular to the mirror line. अब हाम्रो के भइहाल्यो? 3 माइनस 4 लाई हामीले अब यो y axis, y axis is now mirror line, यो चाहिँ y axis mirror लाइनको काम गर्छ। त हाम्रो y एक्सिसमा चाहिँ यसको के थियो? हाम्रो ए ड्यास 3 माइनस 4 को के भइहालेको थियो? A dash dash minus 3 minus 4 भएको थियो। रिफ्लेक्सन इन y axis गर्दाखेरि त माइनस 3 1 2 3 माइनस 3 1 2 3 4 त लगभग हाम्रो यहाँ आउँछ, यहाँ आउँछ माइनस 3 माइनस 4। त यो हाम्रो भइहाल्छ A dash dash minus 3 minus 4। This A dash dash and A dash both are the equidistant and perpendicular to the mirror line. यहाँ हामी हेर्न सक्छौँ। अब हेर्नु टोटल हाम्रो के भइरहेछ फाइनलीमा ए पहिले रिफ्ल्याक्ट भएर एक्स एक्सिसमा रिफ्ल्याक्ट भएर यहाँ आयो, फेरि ए ड्यास why एक्सिसमा रिफ्ल्याक्ट भएर यहाँ आयो। टोटल के भयो कि ए 3 4 यहाँ आएको छ। त्यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँले यसरी यसलाई चाहिँ यो चाहिँ ओरिजिनलाई मानेर सेन्टर अफ रोटेसन मानेर हाम्रो यसको इमेज यहाँ आएको छ। ल, र हामीले यसरी रोटेट गर्यो भने यो एबाउट the centre हामीले रोटेट गर्यो भने यो चाहिँ 180 डिग्रीको रोटेसन देखाउँछ। यो चाहिँ तपाईँको यो टोटल यहाँ कति भइहाल्छ? 180 degree. Either clockwise turn गर्नु या एन्टी क्लोकवाइज टर्न गर्नु। त हाम्रो यही हो कम्बाइन्ड ट्रान्सफर्मेसन कि हामीले एकचोटि रिफ्ल्याक्सन गर्छौँ एक्स एक्सिसमा, त्यसपछि त्यो अब्जेक्टलाई फेरि रिफ्ल्याक्ट गर्छौँ वाइ एक्सिसमा, त टोटल के भइरहेछ त यो अब्जेक्ट चाहिँ फाइनली कहाँ पुग्छ? यहाँ पुग्छ। यहाँ कुनै यहाँ फ्लावर बनाउनु हो। अब यसलाई हामीले 180 डिग्रीमा पनि घुमाउनु छ, यहाँ रिफ्ल्याक्ट पनि गरेर यहाँ यो फ्लावरलाई सिफ्ट यहाँ पनि गर्नु छ, यो फ्लावरलाई सिफ्ट यहाँ पनि गर्नु छ। त राइट प्लेस यो तपाईँको ट्रान्सफर्मेसनले दिन्छ। यहाँ छ यो माइलो मिरर लाइन भने यसलाई सिफ्ट गर्दा तपाईँ यहाँ, यहाँलाई सिफ्ट गर्छ यहाँ, टोटल के भइहाल्छ तपाईँको रोटेसन भएर यो चाहिँ कति देखाउँछ तपाईँको 180 डिग्रीमा देखाइदिन्छ। चाहे यो क्लोकवाइज होस् अथवा एन्टी क्लोकवाइजमा पनि तपाईँको त्यही आउँछ। त यही हो तपाईँको कम्बाइन्ड ट्रान्सफर्मेसन। र आजको लागि म यतिकै, भोलि चाहिँ फेरि कम्बाइन्ड ट्रान्सफर्मेसन अन्तर्गत म डिस्कस गर्ने नै छु र योभन्दा धेरै प्रब्लम्सहरू तपाईँसँग चाहिँ छलफल गर्छु र बुकका पनि हिसाबहरू समावेश गर्छु र च्याप्टर वाइज चाहिँ अब डिस्कस गर्दै जाने हैन। अब कुनै नबुझेको खण्डमा चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई चाहिँ लाइक सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र कृपया यसलाई चाहिँ म्याक्सिमम स्टुडेन्ट्सहरूमा चाहिँ जानकारी गराउनु होला, आफूले पनि हेर्नुहोला, अरू साथीहरूलाई पनि भन्नुहोला, नबुझेको कुरा चाहिँ कमेन्टमा लेख्नुहोला, मसँग चाहिँ मेसेन्जरमा पनि भन्न सक्नुहुन्छ। अनि तपाईँले यो भिडियोलाई चाहिँ डाउनलोड पनि गरेर चाहिँ सधैँको लागि राख्न पनि सक्नुहुन्छ। तबसम्मको लागि म बिदा चाहन्छु। हवस् त, नमस्कार।